Guys, good morning. बिहानको 7 बजेको छ। ल, नयाँ दिनको सुरुवात गरौँ। र यो औषधि फेसमा लगाउनु छ, किनभने यहाँ मेरो त्यो इलेक्ट्रिक सर्ट हाई भोल्टेजको ब्लास्टको कारणले फेसमा अलिकति हुन्छ, त्यो लगाइरहेको छु। अरू बाँकी रहेको आजको दिन यस्तै हो। अब के छ भने अब यो अब हाम्रो के छ भने अब त्यही हो, राजनीतिक माहौल सुरु भइरहेछ। राजनीतिकहरूको अब चुनावको लागि प्रचार प्रसार हरेक चिजहरूमा चाहिँ महावीर पुनहरू अजब लाग्छ कि मलाई महावीर पुनको उहाँको स्टाइल र उहाँको बोली देख्दाखेरि गजब लाग्छ। अब केही छैन, उहाँको आफ्नो स्टाइल छँदैछ र सपोर्ट पनि गर्नुपर्छ उहाँ जस्तो मान्छेहरूलाई। अरू केही छैन, मनमा पाप हुनु भएन, बास त्यति हो। भगवान्ले साथ दिनु पऱ्यो र भगवान्को नाम लिएर हिँड्नु पऱ्यो। र महावीर पुन पनि उहाँ पनि एकमा विश्वमा एक एउटा अलग्गै मान्छे हो राजनीतिको। अरू केही छैन। अब बिहानको उज्यालो क्रम भइसकेको छ, अब जाने क्रम भयो। म यहाँबाट सानो राइड हुँदै अफिस जान्छु। फाइनली म राइडमा हिँड्ने भन्ने मेरो प्रोग्राम थियो। थोरै मेरो कामको कारणले गर्दाखेरि मेरो राइड क्यान्सल भयो र माफ पाऊँ। छिट्टै म अझ पनि सकेसम्म कोसिसले राइडको प्लानिङ मिलाउँछु। त्यस पछाडि राइड पोखरा जाने भन्ने सोच जान्छु म एकचोटि। र सपोर्टिङ गरिदिनु होला, हजुरहरूको सपोर्टिङको बिना अघि नै बढ्न सक्दिनँ होला। सपोर्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, कमेन्टमा बताइदिनु होला मेरो के कमी छ त्यो पनि हजुरहरूले लेखिदिनु होला। ल अहिले ल सानो राइड भए पनि यहाँबाट कमसेकम 25 किलोमिटर राइड निस्कौँ। अब जाउँ, अब निस्कौँ। ल अब भनेपछि कृष्ण मन्दिर आइपुगेँ। जय श्री कृष्ण। हिजो अब कस्तो राम्रो दर्शन पनि भयो। एकचोटि यहाँ मलाई कृष्ण भगवान्को दर्शन पनि गर्नु छ। ओहो, बिहान बिहान मान्छेहरूको भिडम भिड, कोही मर्निङ वाक, कोही दर्शन गर्न आएको, कोही के, कोही घुम्न, आफ्नो छ जिन्दगी मान्छेहरूको। ल जाउँ अब। ल अब घरबाट काठमाडौँ प्रवेश गरी हाय हाय हाय, आफ्नो पहिला अब आफ्नो गाउँ भने त गाउँ नै हो नि, के गर्नु अब। हुन नेपालै मेरो गाउँ हो, त्यही पनि अब यहाँको मन्दिरको त भनिरहनु पर्दैन। ल बल्ल बल्ल अफिस पनि आइपुगेँ। अब आफ्नो ड्युटी गर्नु पर्यो। अब यहाँबाट 1 मिनट मात्रै। आहा, खाना यस्तो भोक लागिरहेछ भाइ, यस्तो भोक लागिरहेछ, पुरै छोडिदिउँ तकडा।
टिट्याक टिट्याक ह्याप्पी।
यहाँ ठिक छ, आफ्नो स्टाइल र तरिका हो त्यो होइन। अब हामीले ह्युमन नेचरहरूमा केही गर्न रोक्न सकिँदैन, भगवान् कृष्णले त रोक्न सकेन हामीलाई होइन। त्यस्तै हो, अब आफ्नो काम भनेको काम हो। अब खाना खाने अप्सराले पस्किसकेको छ। अब त्यस पछाडि ऊ दाई यस्तो छ हालत दाईको पनि।
केही भन्नु छैन बुवा? बुवा ओ बाउ, यता आउनु।
ए रमाइलो छ सबैजना यहाँ।
केही भन्नु छैन? ए लजाएको? फेरि म हप्सीसँग टक कुरा गराइदिन्छु नि, फेरि हप्सीसँग टक गराइदिन्छु नि फेरि।
क्यामेरा अन हुने बित्तिकै। ल यो प्यारो भाइ हो, यो पनि एउटा इन्डियाको के भन्छ एउटा ठुलो युट्युबरको एउटा यो पनि छ। भोलि पर्सि मलाई गाली गर्ने हो कि एउटा यो ठुलो युट्युबरहरूको इन्डियाको अहिले हालत खराब भइरहेछ। साथी राख्यो भोलि साथी साथी मिडियामा पुरा मिडियाबाजी भइरहेछ त्यो। अब ठुलो युट्युबरले केही बोलेको सानो युट्युबरहरू चाहिँ मलाई लाग्यो के के भनेको छ भनेको छ भाइ।
तर साथीहरू म चाहिँ गाली लगाउँछु।
तर होइन, कसैले ठेस पुऱ्याउनु राम्रो पनि होइन। ठुलो युट्युबर भयो भन्दैमै, कन्टेन्ट ठुलो भयो भन्दैमै त्यसलाई चाहिँ साथीभाइलाई चाहिँ
अब धन छैन माइतीको त प्यारी त हो त, के गर्नु माइतीको धन छैन।
जसले त्यो के भन्छ डोमिनेट हुने जस्तो मैले यसलाई जिस्काउँछु होइन, तर यसलाई डोमिनेट हुने कुरा चाहिँ गर्नु हुँदैन। किनभने हो भले यसले मिहिनेत गर्छ, काम गर्छ, मैले मिहिनेत गर्छु, म काम गर्छु, तर त्यस्तो बोल्नु हुँदैन। मैले सोसियल मिडियामा यति देखेँ यति देखेँ युट्युबरहरूको, ठुल्ठुलो युट्युबर त झन् बुद्धि नै बिग्रियो भन्ने कि के हो, कन्टेन्टको लागि हरेक चिज खत्तम। अब छोडिदिउँ, नाम लियो भने चाहिँ फेरि हामीलाई पनि गाली पर्ने हो कि।
होइन, मायाले गाली गरे केही फरक पर्दैन, म त बाल दिनेले।
छोडिदिउँ यो कुरालाई। अब उसले सम्झिनु पर्ने सम्झिने, हामीले सम्झाइदिने काम हो। बी पोजिटिभमा काम गर्नुपर्छ। कसैलाई पनि काममा काम गऱ्यो भन्दैमै के अरे चट्टी धुन चाहिँ लाउनु हुँदैन। बास त्यति हो, बाँकी त यही हो। अब खाना खाने, बास त्यति हो।
एउटा मलाई बिग
अप्सराले उता खाएर छ, यहाँ दिदीले बच्चालाई ऊ यहाँ मेरो बुन्डुङ।
एउटा के भन्छ मेरो बिग फ्यान, एउटा मेरो बिग फ्यानले मलाई गाली गरे नि 2000को घडी भनेर।
अब खाउँ, त्यस पछाडि आफ्नो ड्युटीमा जाउँ।
अब म त्यसलाई देखाउँछु कुन त्यो सस्तो घडी मात्रै देखेको रहेछ होइन। अब के भन्छ म
यसको पर्सनल कुरो म पनि बुझ्दिनँ,
यति चाहिँ भन्छ
म चाहिँ बुझ्दिनँ
के भन्छ गरिब साला रे 2000को घडी रे जति भयो नि बाल होइन छोरो भन्थ्यो
के
त्यो मान्छे एकदम घमण्डी छ भनिदिनु।
है।
आमा रमेश दाइलाई बिचरा जतिपल्ट त्यही मान्छे खोजेर आउनु भनेर त्यो मान्छे कसरी
उताबाट बोलिरहेको छ मान्छे छैन, आवाज मात्रै आइरहेछ भित्र बसेर पुट पुट पुट।
त्यो त त्यो मान्छे त खराबै रहेछ रमेश दाइ।
होइन।
ल अब खाना खाउँ, पस्किँदैछ।
त्यो त मेरो बिग फ्यान हो नि त।
यस्तै हो, गफसप भइरहन्छ हाम्रो यहाँ, हाँसी मजाक भइरहन्छ, रमाइलो छ।
अनि पिछे कमेन्ट त के त्यस्तो कमेन्ट गर्छ।
ल एकछिन भने म यहाँबाट बजार एकछिन निस्किरहेको छु। म अफिसको कामले सानो त्यो एउटा के भन्छ रबरको रातो हुन्छ नि त्यो पेस्ट, रबर पेस्ट हो, त्यो चाहिँ लिन जान लाग्छु। अनि त्यो लिएर आएर फेरि म लगाउने काम छ। अनि त्यस पछाडि मेरो रोलाको काम पनि सक्यो। क्रेन आएपछि मात्रै काम अगाडि बढ्छ, नभए बढ्दैन। त्यो दिन चाहिँ सुक्छ क्या त्यो रबर, किनभने वाटर लिकबाट त्यसले बचाउँछ क्या। अब जाउँ ल। अब भने छुट्टी, छुट्टी पनि 2 दिन छुट्टी, भोलि र पर्सि। त्यस पछाडि अब भोलि शिवरात्रि मसान्त, पर्सि शिवरात्रि। ल ह्याप्पी शिवरात्रि सबैलाई। भोलि पनि दिउँला, पर्सि पनि दिउँला, केही छैन। अब म भने जोरुङ्गो आयो, अझ पनि बजारहरू खुल्लम खुल्ला छ है। हाई हाई हाई, यतिखेरसम्म भयो भने अब गर्मी महिना सुरु हुन लाग्यो नि त। अब पर्सिबाट त टेम्परेचर 23 देखाइरहेछ भनेपछि अब मङ्गलबारदेखिको टेम्परेचर हाई नै देखाइरहेछ। अब भन्दा गर्मी महिनाले ट्याक्कै छोइदियो। अब बर्खा आउनु पनि धेरै टाइम लाग्दैन। यो फागुनको लगभग 20-25 गतेदेखिबाट पानी पर्न सुरु हुन्छ कि सायद है। खतरनाक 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 त्यो होल कहिल्यै नपुग्ने भयो। के भन्ने सडक विभागले यो अहिले लगाएको सबै यो सेतो सबी लेखेको, यो टिक्ने सबी खतम सरकारको सडक विभाग। यत्रो यत्रो खाल्टो छ है यो नयाँ बजारमा। यो फेरि अस्ति भर्खर धेरै पनि भएको छैन पिच गरेको। अब भत्काउँछ हेर्नु है, कहिलेकाहीँ डाङडाङ डुङडुङ भत्काउँछ एरिया, म देखाउँछु पनि कुनै दिन। यहाँ एउटाले त खत्तम बनाइरहेको थियो। म त राजदरबारको गेटमा आएँ। यो राजदरबार भनेपछि भोलिको लागि कन्सर्टको लागि ल तपाईँहरूलाई स्वागत छ, आउनु। भोलि के को कन्सर्ट हो थाहा छैन, रोड कन्सर्ट यसरी बाटो छेकेर कन्सर्ट गराउनु सबैभन्दा गल्ती। खुल्ला मन छ, टुडी खेल छ, अब के के छ थाहा छैन है, तर गलत चाहिँ गलत गरे हो यिनीहरूले, एकदम गलत गरे हो। यो प्रविधि हटाउनुपर्छ रोडबाट। अब त धेरै स्टेडियमहरू छन् क्या, त्यहाँ गर्नु नि यार, जे गर्नु छ। जनतालाई दुःख किन दिनु है बाटोमा, के भन्ने। कहिलेकाहीँ सोच्दै नसोचेको कुरा पनि हुन्छ क्या, भगवान्ले त्यसै नै बोलाउँछ क्या हामीलाई। जय मैतीदेवी माता, रक्षा गरौँ। सोचेकै हुँदैन यो बाटो पर्छ भनेर। ल दर्शन पनि भयो बाहिर बाहिर। अब भिडोमा त के गाली गर्नु होइन, मोमो किनिदिएको अब मोमो नखाने भन्थ्यो। ठिकै छ, छोरालाई लगिदिनु भन्यो, त्यो पनि सही नै हो, छोरालाई नै लगिदिउँ। कहिले यस्तो कम्पारो तातिएको थियो कि मेरो खाने भनेर झन् मेहनतले यतातिर यो बाटो आइदिएको। ठिकै छ, कहिले काहीँ मोटो भ्लगिङलाई पनि राम्रै भयो। ल यहाँ 2 प्लेट मोमो प्याकिङ भइसकेको थियो। अब घर लाँदा लाँदा चिसो हुने होला, काहीँ दायाँ बायाँ नगरिकन सिधै म घर निस्किन्छु अब। हेर ऊ आयो है आयो, के आयो भन्दा प्लेन आयो। कुन चाहिँ प्लेन आयो अब थाहा छैन, इन्टरनेसनल आयो कि डोमेस्टिक आयो। गोप्रोमा त त्यति न देख्दै देख्दिनँ, आवाज चाहिँ सुन्नु होला। डोमेस्टिकै रहेछ, डोमेस्टिकै हो, बुद्ध एयरको रहेछ। ल जाउँ। एक्सन क्यामेरा भए कस्तो राम्रो देखिन्थ्यो, उज्यालो देखिन्थ्यो। गोप्रोमा खासै देखिँदैन क्या। यही एउटा गोप्रोको प्रब्लमै यही हो क्या। मोटो ब्लगिङ चाहिँ यसले नै यही बिगार्छ। अब त्यही भएर एक्सनमा किन जान्छ मान्छे भनेको त्यो कारण रहेछ क्या। ल को आयो, के छ भाइ हालखबर? ल सही सुरक्षितसँग आयो। निहाउ, चाइनिज भाषा बोले हामी पनि निहाउ। तेरो मम्मीले खाएन ऊ, तिमीहरू खाऊ। तेरो मम्मीले अर्डर गरेको मलाई, म सिनामङ्गल एक फन्को घुमाएर ल्याइदियो मलाई। ल जाउँ। ल म्याडम पनि नाइट ड्युटी। अब यस्तो खानु मन लाग्यो बुढो भन्दै थियो, पछि त खानै मन लागेन छ, बिजी छु भनेर भन्यो। ल ठिकै छ ल, बच्चाले खान्छ भन्यो भने मेरो पाला पनि बोकेर आइदिएँ। ल